सम्माननीय सभामुख महोदय, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको विधेयकको माथि संशोधनकर्ता मान्यज्यूहरूले र अरू मान्यज्यूहरूले बडो महत्त्वका साथमा आफ्ना विचार विश्लेषणहरू प्रस्तुत गर्नुभएको छ, सहमति असहमतिहरू जनाउनु भएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आफ्नो संशोधन प्रस्तावको औचित्यलाई स्पष्ट गर्ने, पुष्टि गर्ने हिसाबले तर्कहरू राख्नुभएको छ। त्यसको लागि म सबै मान्यज्यूहरूलाई, संशोधनकर्ता र छलफलमा सहभागी हुने सबै मान्यज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो छलफलले यो विधेयकलाई सम्पुष्ट गर्न मद्दत नै पुर्याएको मैले ठानेको छु। कति चिजहरू व्यवहारमा ध्यान दिनुपर्ने विषयहरू उठेका छन्, उचित नै कुराहरू उठेका छन्, त्यस्ता चिजहरूलाई व्यवहारमा ध्यान दिइने पनि छ। कति कुराहरू आउने दिनमा कानुन निर्माण गर्दा ख्याल गर्नुपर्ने कुराहरू उठेका छन्, ती चिजहरूलाई पनि ध्यान दिनु नै पर्नेछ र केही चिजहरू तत्काल यस रूपमा होस् भन्ने मान्यज्यूहरूको सुझाव रहेको छ, राय रहेको छ। त्यसका प्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। यहाँ अरू धेरै कुराहरू भन्दा पनि अर्थ मन्त्रालय सुपर मिनिस्ट्री हुन खोज्यो, योजना आयोगको महालेखाको अधिकार आफूमा केन्द्रीकरण गर्न खोज्यो भन्ने कोणबाट मान्यज्यूहरूले जुन विचार व्यक्त गर्नुभएको छ, यो अभिव्यक्तिप्रति म आदरपूर्वक म अनुरोध गर्न चाहन्छु। अर्थ मन्त्रालय सुपर मिनिस्ट्रीको मानसिकतामा छैन र रहँदैन। कम्तीमा पनि यो अर्थमन्त्री रहँदासम्म अर्थ मन्त्रालय सुपर मिनिस्ट्री हो भन्ने त्यो भ्रममा छैन। अर्थ मन्त्रालयका निमित्त परिभाषित जिम्मेवारीहरू छन्। त्यो परिभाषित जिम्मेवारी अन्तर्गत रहेर काम गर्ने एउटा मन्त्रालय हो। नेपाल सरकारका विभिन्न मन्त्रालय मध्येको एउटा मन्त्रालय हो। स्वाभाविक रूपमा बजेट निर्माणदेखि बजेट कार्यान्वयनसँग समेत जोडिएको मन्त्रालय हुनाले, स्रोत व्यवस्थापनदेखि विनियोजनसम्म जोडिएको मन्त्रालय भएको हुनाले, खर्च व्यवस्थापनदेखि त्यसको चाहिँ लेखा परीक्षणसँग पनि कुनै न कुनै रूपमा जोडिएको मन्त्रालय भएको हुनाले स्वाभाविक रूपमा अन्तर मन्त्रालय समन्वयको अभिभारा भने अर्थ मन्त्रालयसँग छ। त्यो कुरा हामी सबैले मानेकै छौँ र अर्थ मन्त्रालय त्यही सीमाभित्र रहेर अगाडि बढ्छ भन्ने कुरा म मान्यज्यूहरूमा हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। यहाँ न महालेखाको अधिकारलाई सङ्कुचन गर्न खोजिएको छ, न योजना आयोगको अधिकारलाई सङ्कुचन गर्न खोजिएको छ। प्रश्न के हो भनेदेखि बजेट निर्माणको नेतृत्व अर्थ मन्त्रालयले गर्छ। यसमा कुनै हामी कोही पनि यसमा असहमत छौँ जस्तो मलाई लाग्दैन। बजेट निर्माणको नेतृत्व अर्थ मन्त्रालयले गर्छ। अर्थ मन्त्रालयले बजेट निर्माणको नेतृत्व गर्छ भनिरहँदाखेरि अर्थ मन्त्रालय एक्लैले गर्छ? गर्दैन। अर्थ मन्त्रालयले योजना आयोगसँग समन्वय गर्छ, अर्थ मन्त्रालयले सम्बन्धित विषयगत मन्त्रालयहरूसँग समन्वय गर्छ, त्यसका आधारमा बजेट निर्माण हुन्छ। र म के स्पष्ट गर्न चाहन्छु भनेदेखि योजना आयोगको अधिकार कटौती गरियो भनेर जुन चिन्ता मान्यज्यूहरूले व्यक्त गर्नुभएको छ, योजना आयोगको कटौती अधिकारको कटौती गरिएको छैन। बरु के हो भनेदेखि योजना आयोगको अभिभारालाई बढ्ता स्पष्ट गरिएको छ। हामीले योजना आयोगले खास गरिकन गिभन सिचुएसनमा चालु आर्थिक वर्षको अनुभवको आधारमा, विगतका अनुभवको आधारमा र स्रोत व्यवस्थापनको लिमिटेसन के हुन सक्छ, हामीले राजस्व कति परिचालन गर्न सक्छौँ, आन्तरिक ऋण कुन लिमिटसम्म जान सक्छौँ, अन्तर्राष्ट्रिय सहयोग कुन परिचालन सीमासम्म परिचालन गर्न सक्छौँ, त्यसको आधारमा उसले स्रोतको अनुमान गर्छ। त्यसरी गरिएको अनुमानलाई स्वाभाविक रूपमा अर्थ मन्त्रालयले सम्बन्धित मन्त्रालयहरूका निम्ति विनियोजन गर्छ र के सीमा सिलिङ निर्धारण गर्छ र सिलिङ निर्धारण गरिसकेपछि सम्बन्धित मन्त्रालयहरूले नै निश्चित रूपमा यसपटक केही महत्त्वपूर्ण अभ्यासहरू आरम्भ गरौँ भन्ने मानसिकतामा अर्थ मन्त्रालय छ, योजना आयोग छ र हामी अत्यन्त खुला खुलस्त ट्रान्सपेरेन्ट ढङ्गले छलफल गर्दै बजेट निर्माणका क्रममा हामीले विगतमा आर्जन गरेका अनुभवहरूको जगमा उभिएर हाम्रो बजेट प्रणालीलाई कसरी प्रभावकारी बनाउने, कसरी सीमित स्रोतबाट अधिकतम प्रतिफल प्राप्त गर्ने, यसतर्फ केन्द्रित भएर चाहिँ छलफल गरौँ भनेर हामीहरू खास गरी योजना आयोग, सम्बन्धित विषयगत मन्त्रालय र अर्थ मन्त्रालय सघन ढङ्गले छलफलमा जुटेको कुरा म बताउन चाहन्छु र त्यो क्रमलाई हामी तीव्रता दिनेछौँ। यस क्रममा हामीले कुनै पनि मन्त्रालयको अधिकारलाई इन्क्रोच गर्ने भन्ने कुरा हुँदैन र म बताउन चाहन्छु, अर्थ मन्त्रालयले सिलिङ निर्धारण गर्छ, योजना आयोगले अर्थ मन्त्रालयले बजेट निर्धारणका निम्ति केही मापदण्डहरू निर्धारण गर्छ, मार्गदर्शन गर्छ र सम्बन्धित मन्त्रालयहरूले नै त्यो सिलिङको, त्यो मापदण्डको, त्यो चाहिँ मार्गदर्शनको फ्रेमभित्र रहेर उनीहरूले योजना कार्यक्रमहरू तय प्रस्ताव गर्छन् र त्यो प्रस्ताव गरिएको योजना र कार्यक्रमहरू परिष्कृत हुँदै अन्तिम रूपमा बजेटका रूपमा विकसित हुन्छ। यो तरिकालाई हामी चाहिँ अझ बढ्ता प्रभावकारी बनाउन खोजिरहेका छौँ। त्यस कारणले यो सुपर मिनिस्ट्रीको कुरा अथवा अधिकारहरूको इन्क्रोच गरिएको कुरा यसमा चाहिँ त्यो यो सच्चाइ होइन भनेर मैले अनुरोध गर्न चाहेको हो। जहाँसम्म मान्यज्यूहरूले यो अरू धेरै कुराहरू पनि उठाउनु भएको छ, सङ्घीयताको मर्म अनुकूल कि प्रतिकूल भन्ने विषयमा म मान्यज्यूहरूको भनाइसँग सहमत छु, सैद्धान्तिक रूपमा सहमत छु। हामीले सङ्घीयताको जुन प्रबन्ध गर्यौँ संविधानमा, यो कुनै भुलै भड्केर गरेको होइन, सचेतन र सुविचारित प्रबन्ध हो, संवैधानिक प्रबन्ध हो। भनेपछि तीन तहका सरकारका बीचमा अधिकारको बाँडफाँड छ, जिम्मेवारीको बाँडफाँड छ। त्यो अधिकारको सूचीलाई संविधानमै स्पष्टसँग अनुसूचीको रूपमा अङ्कित गरिएको छ। हामीले बजेट निर्माण गर्दा संविधानको त्यो प्रबन्धलाई अनुसरण गरेका छौँ कि छैनौँ? त्यसभन्दा अगाडि कस्ता योजनाहरू सङ्घले हेर्ने हो, कस्ता कार्यक्रमहरू सङ्घले हेर्ने हो, कस्ता प्रदेश वा पालिकाले हेर्ने हो भन्ने सन्दर्भमा संविधानले स्पष्ट व्यवस्था गरेको छ। संविधानको व्यवस्थाको प्रभावकारी कार्यान्वयन होस् भन्ने हिसाबले हामीले कार्य विस्तृतीकरण प्रतिवेदन पनि तयार गरेका छौँ। त्यो न त हामीले चाहिँ संविधानको त्यो व्यवस्थालाई प्रभावकारी ढङ्गले अनुसरण गर्न सकेका छौँ, न त चाहिँ कार्य विस्तृतीकरण प्रतिवेदनले उल्लेख गरेका विषयहरू नै अनुसरण भएका छन्। म भन्न चाहन्छु, कस्तो कुन कुन शास्त्रले हामीलाई भन्छ 7000 योजना रहेको चाहिँ पृष्ठभूमिमा 11,000 योजना थपेर अनि 3 करोडको चर्चा गरियो, तर योजना त अघि मान्यज्यूले भने जस्तै 50-60 हजारका पनि 75 हजारका पनि त योजनाहरू समावेश भयो नि। के हाम्रो चाहिँ संविधानले यही ढङ्गले बजेट निर्माण गर्ने अनुमति हामीलाई दिन्छ? दिँदैन। त्यस कारणले यस के कुरामा यो चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन के कुरामा प्रतिबद्ध छ, अर्थमन्त्री यहाँहरूका सामने उभिएर के कुरा प्रतिबद्धता व्यक्त गर्न चाहन्छ भनेदेखि संविधानको मर्म अनुरूप नै, संहिताको मर्म अनुरूप नै हामीले चाहिँ बजेट निर्माण गर्नुपर्छ। प्रदेशका अधिकारहरू, पालिकाका अधिकारहरू, पालिकाको क्षेत्राधिकार प्रदेशको क्षेत्राधिकारमा सङ्घले प्रवेश गर्नु हुँदैन भन्ने कुरामा म सचेत छु र यस कोणबाट पनि मान्यज्यूले जो विचारहरू व्यक्त गर्नुभएको छ त्यसका प्रति म सम्मान व्यक्त गर्न चाहन्छु। अब यो विकासका मोडलहरूका सन्दर्भमा पनि मान्यज्यूले कुरा गर्नुभएको छ। विकासका मोडलका बारेमा छलफल गर्दै जाउँला। अहिले चाहिँ हामीले जुन प्रकारको अभ्यास गरेका छौँ, हामीले केही निश्चित विषयहरूमा ध्यान केन्द्रित गर्नुपर्छ। हामीले हाम्रा प्राथमिकताहरू निश्चित गर्नु पर्यो, हाम्रा आवश्यकताहरू निश्चित गर्नु पर्यो, हाम्रा प्राथमिकताहरू निश्चित गर्नु पर्यो, त्यसको निम्ति स्रोत प्रबन्ध गर्नु पर्यो र हामी तुलनात्मक लाभको दृष्टिकोणले अनुकूल आयोजनाहरूमा, प्रतिफलका दृष्टिकोणले अनुकूल आयोजनाहरूमा लगानी केन्द्रित गर्नु पर्यो। यसरी क्रमशः अगाडि जान सक्छौँ भन्ने मलाई लाग्छ। योजना ब्याङ्कको कुरा छ, स्वाभाविक रूपमा योजना ब्याङ्कको प्रबन्धमा हामी चाहिँ नजाने हो भने जुनसुकै जस्तासुकै योजना, मान्यज्यूको भनाइसम्म पुरापुर सहमत छु। खल्तीको योजना, मन्त्रीको नेताको खल्तीको योजना बजेटमा समावेश हुँदैन भन्ने कुरा इस्योर गर्नु पर्यो भन्ने मान्यज्यूको भनाइसँग मेरो पुरै सहमति छ। म त्यसो गर्नका लागि म प्रतिबद्ध छु। म यस सिलसिलामा मान्यहरूसम्म यो आग्रह गर्न चाहन्छु, यहाँहरूले जसरी यहाँ अभिव्यक्ति गर्नुभएको छ म यहाँहरूसँग सहमत पनि छु र त्यस हिसाबले अगाडि बढ्ने सिलसिलामा यहाँहरूको निरन्तर साथको पनि म अपेक्षा गर्छु। अब जहाँसम्म यति भनिसकेपछि सभामुख महोदय, म एउटा विषयमा मात्रै अब यहाँ चर्चा गरौँ, धेरै चिजहरू आइ नै सकेका छ। अघि मान्य जनार्दन शर्माले बडो टची कुरा राख्नुभयो। हाम्रो चाहिँ यो प्रक्रिया छलफलको प्रक्रिया, निर्णयको प्रक्रिया लेन्दी छ भन्ने बडो टची अभिव्यक्ति राख्नु भएको छ। म सहमत छु, तर यो प्रक्रिया हामीले सबैले एउटा प्रक्रियाबाटै गुज्रेर फेरि परिमार्जित गर्नुपर्छ। यो उनी विषयमा निरन्तर छलफल, निरन्तर छलफल, उही अभिव्यक्ति के प्रश्न उही जवाफको यो स्थितिलाई अलिकति मोडर्नाइज गरौँ न, समय पनि बचत हुन्छ भन्ने कोणबाट जुन कुरा आएको छ, हामी समय लिएर छलफल गरौँ र हाम्रो कार्य सम्पादनको यो तरिकामा परिमार्जनको गुन्जाइस छ, आवश्यकता छ भन्ने कुरासँग मेरो पनि सहमति छ। तर अहिले त हामी निर्धारित विधिबाटै अगाडि बढ्न चाहिँ पर्ने नै अवस्थामा छौँ। यो चिज म यहाँहरूसँग राख्दै म अन्त्यमा सभामुख महोदय, यो एउटा विषयमा अलिकति केन्द्रित भएर कुरा राख्न चाहन्छु। यद्यपि यो अध्यादेश आउँदा पनि र त्यसपछि पनि हामीले पटक पटक छलफल गऱ्यौँ 1 महिनाको समय, 3 महिनाको समयका विषयमा। यो 1 महिना र 3 महिनाका सन्दर्भमा मेरो के अनुरोध छ सभामुख महोदय भनेदेखि हामीले 15 दिनको अभ्यास गरेर लामो समय बितायौँ, लामो समयसम्म 15 दिनको अभ्यास गऱ्यौँ। त्यो 15 दिनको अभ्यासबाट हामीले के एचिभ गर्न सकेनौँ र हामीले 3 महिनाको समय थप्यौँ। त्यो अनुभव पनि हामीसँग छ। 3 महिना थप्यौँ। 3 महिना अगावै बजेट प्रस्तुत हुनुभन्दा 3 महिना अगावै यो चाहिँ सिद्धान्त र प्राथमिकता सदनमा प्रस्तुत हुनुपर्छ भन्ने अभ्यास पनि हामीले गऱ्यौँ। त्यो अभ्यासको नतिजा कस्तो भयो त सभामुख महोदय? म मान्यज्यूसँग अनुरोध गर्न चाहन्छु, त्यो अभ्यासको नतिजा के भयो? त्यो अभ्यासको नतिजा त हामीले चालु आर्थिक वर्षको जुन बजेट बनाएका छौँ त्यो 3 महिना अगाडि गरिएको छलफलको नतिजा यही बजेट हो कि होइन? यही विनियोजन हो कि होइन? जम्मा के हामीले 3 महिना अगाडि गरेको छलफलले, 3 महिना अगाडि गरेको छलफलले 7000 योजनामा 11,000 योजना थप्नका निम्ति अनुमति दिन्थ्यो त? अत्यन्तै खुद्रै योजनाहरू, बिना अध्ययनका खुद्रै योजनाहरूमा चाहिँ रिसोर्स डिस्पर्स गर्नका निम्ति हामीलाई अनुमति दिन्थ्यो त? त्यो हाम्रो छलफलको निष्कर्ष त्यही थियो त। त्यस कारणले कुरा के छ भने हामी छलफल कसरी गर्छौँ र छलफलमा व्यक्त विचारलाई कसरी ग्रहण गर्छौँ, कतिको सम्मान गर्छौँ भन्ने कुरामा पनि निर्भर गर्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले सभामुख महोदय, मैले के देखेको भनेदेखि अब यो अध्यादेश यो चाहिँ समितिमा विचाराधीन हुँदाहुँदै यो अध्यादेश किन भन्ने विषयमा धेरैचोटि छलफल भइसकेका हुनाले धेरैचोटि मान्यज्यूहरूले व्यक्त जिज्ञासा प्रश्नहरू राखिसक्नु भएको र मैले जवाफ पनि दिइसकेका हुनाले त्यही जवाफको पुनरुक्ति गर्न म चाहन्न। मैले के मात्रै भन्न चाहन्छु भने हामीले बजेट निर्माणका सन्दर्भमा एउटा सङ्गतिबाट गुज्रनु पर्ने मैले देख्छु। त्यो सङ्गति भनेको के भने सबभन्दा पहिला सरकारको बजेटको आधार के हो, सरकारले प्रस्तुत गर्ने बजेटको आधार के हो भन्दा बजेटको आधार सरकारले प्रस्तुत गर्ने, सरकारले सदन समक्ष प्रस्तुत गर्ने नीति तथा कार्यक्रम हो। नीति तथा कार्यक्रमलाई अनुसरण गर्ने गरी, नीति तथा कार्यक्रमलाई पछ्याउने गरी त्यसको आलोकमा बजेट निर्माण हुनुपर्छ। यदि त्यसो भनेदेखि यो तरिका सुल्टो हो। सबभन्दा पहिला हामी नीति तथा कार्यक्रम प्रस्तुत गरौँ, नीति तथा कार्यक्रमपछि सिद्धान्त र प्राथमिकता प्रस्तुत गरौँ, सिद्धान्त र प्राथमिकतापछि बजेट प्रस्तुत गरौँ। यो चाहिँ सङ्गति मिल्ने कुरा हो भन्ने मलाई लाग्छ सभामुख महोदय। त्यस कारणले म के अनुरोध गर्न चाहन्छु भने यो 1 महिना 3 महिनाको विषयभन्दा पनि वास्तवमा सबभन्दा पहिला सिद्धान्त र के अरे चाहिँ नीति तथा कार्यक्रम आओस्, सरकारको नीति तथा कार्यक्रम सदन समक्ष प्रस्तुत होस्, त्योसँग मेल खाने गरी, त्योसँग कम्प्याटेबल हुने गरी, त्यसलाई अनुसरण गर्ने गरी सिद्धान्त र प्राथमिकता प्रस्तुत गरियोस् र सिद्धान्त र प्राथमिकता, नीति तथा कार्यक्रम तथा सिद्धान्त र प्राथमिकताको आधारमा बजेट निर्माण गरियोस्। यो सुल्टो हुन्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा सभामुख महोदय, यो यस अर्थमा मान्यज्यूहरूले जुन सुझाव राख्नुभएको छ, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको विधेयकमा मान्यज्यूहरूले राख्नुभएका रचनात्मक सुझावहरू, सबै सुझावहरूप्रति मेरो हार्दिक सम्मान छ र आभार पनि म व्यक्त गर्न चाहन्छु। र मान्यज्यूहरूले राख्नुभएको सुझावहरूमध्ये, मान्यज्यूहरूले राख्नुभएको संशोधनहरूमध्ये विधेयकको दफा 8 को उपदफा 1 र 2 मा निम्न बमोजिमको संशोधन म स्वीकार गर्न चाहन्छु। 1, दफा 8 को 1 उपदफा 1 मा रहेको 1 महिना भन्ने शब्दहरूको सट्टा 15 दिन भन्ने शब्द राख्ने। 2, उपदफा 2 मा रहेको वैशाख मसान्त भन्ने शब्दहरूको सट्टा 7 दिनभित्र भन्ने शब्दहरू राख्ने। यो चाहिँ संशोधनलाई म स्वीकार गर्न चाहन्छु। यिनै अभिव्यक्तिहरूका साथमा मैले यहाँ उठेका प्रश्नहरूको जवाफ दिने आफ्नो क्रमलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।